कथा मित्रताको शक्ति। काग, कछुवा, बाख्रा र मुसा साथी थिए। उनीहरू प्रत्येक बिहान खोलानेर भेट्थे। एक दिन बाख्रा भेट्न आएन। काग उडेर हेर्न गयो। बाख्रालाई त सिकारीले जालमा पारेको रहेछ। कागले त्यही कुरा साथीहरूलाई भन्यो। म जाल काट्न सक्छु नि त, मुसाले भन्यो। त्यसो भए म तिमीलाई त्यहाँसम्म बोकेर लैजान्छु, कागले भन्यो। मुसा कागसँग गयो र जालो काट्न थाल्यो। त्यति बेला कछुवा पनि बिस्तारै घिस्रेर त्यहाँ आइपुग्यो। सिकारी कुनै पनि बेला आउन सक्छ, तिमीहरू कसरी भाग्छौ, बाख्राले भन्यो। नभन्दै त्यही बेलामा सिकारी आइपुगिहाल्यो। बाख्रा उफ्रियो र भाग्यो। मुसा दुलोभित्र पस्यो। काग भुर्र उडेर गयो, तर कछुवा दौडिन सकेन। सिकारीले कछुवालाई टिपेर एउटा झोलामा राख्यो। काग, बाख्रा र मुसा एक ठाउँमा भेटे। कछुवालाई कसरी बचाउने भनेर छलफल गरे। मसँग एउटा जुक्ति छ, तिमीहरू मैले भने जस्तो गर, बाख्राले भन्यो। सिकारीले झाडीबाट एउटा बाख्रा सकि नसकी घिस्रिएर हिँडिरहेको देख्यो। उसले कछुवा बोकेको झोला भुइँमा राख्यो र बाख्राको पछि लाग्यो। जब सिकारी नजिक आइपुग्थ्यो, बाख्रा अलि छिटो छिटो जान्थ्यो। बाख्रालाई पछ्याउँदै सिकारी धेरै पर पुग्यो। त्यही बेलामा मुसाले झोला काट्यो र कछुवालाई बाहिर निकाल्यो। अब त कछुवा निस्किसक्यो होला, यति सोचेर बाख्रा जोडले भाग्यो। अघिसम्म खोच्याउँदै हिँडेको बाख्रा दौडेको देखेर सिकारी छक्क पर्यो। निराश भएर सिकारी फर्कियो। सिकारी फर्केर आउँदा झोलाभित्र कछुवा थिएन।